Hello and welcome to iEntrance Guide. Our motto is made entrance easier. र तपाईँ I entrance prepare गरिरहनु भएको छ भने you are on right channel. र आज चाहिँ म क्यालकुलेटरबाटै डोमेन एन्ड रेन्ज चाहिँ कसरी चाहिँ सल्भ गर्ने र तपाईँहरूको यो भिडियो हेरिसकेपछि चाहिँ ठ्याक्कै यस्तै एक्सप्रेसन बनाउनुहुन्छ तपाईँले। र यो future is created by what you do today, not tomorrow. आज जे गर्नुहुन्छ त्यसले रिफ्लेक्सन चाहिँ भोलि पर्सिसम्म देखाउँछ। त्यही भएर अहिलेदेखि मिहिनेत गर्नुभयो भने पछिसम्म हुन्छ। इन्ट्रान्स प्रिपेयर गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। र सुरुमा क्वेसन नै सुरु गर्नुभन्दा अगाडि चाहिँ केही स्टेप हेर्छौँ हामी। र तपाईँले स्टेप वानमा चाहिँ सुरुमा गर्ने भनेको एन्सर एनालाइज गर्ने। सुरुमा एन्सरलाई एनालाइज गर्ने र त्यसमा लोएस्ट भ्यालु कुन छ र हाइएस्ट भ्यालु कुन छ त्यो फाइन्ड गर्ने। अब यदि इन्फाइनाइट अथवा माइनस इन्फाइनाइट छ भने हुनसक्छ नि त, एन्सरमा त इन्फाइनाइट हुनसक्छ, माइनस इन्फाइनाइट हुनसक्छ। र त्यस्तो आयो भने हामी यसलाई नलिएर यो इन्फाइनाइट बाहेक अरू कुराहरू चाहिँ लिन्छौँ, अरू भ्यालु लिन्छौँ। र यो कुरा चाहिँ तपाईँलाई अब म न्युमेरिकल सल्भ गर्दा पनि भनिहाल्छु, चिन्ता नगर्नुहोस् अहिले बुझ्नु भएको छैन भने। र लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु पत्ता लगाउने, अनि लोएस्टलाई -1 गर्ने र हाइएस्टलाई +1 गर्ने र तिनीहरू बिचको रेन्जमा चाहिँ हामी भ्यालु फाइन्ड गर्छौँ। र यो कुराहरू कसरी हुन्छ म अहिले न्युमेरिकल सल्भ गर्दा गर्दा बताइदिन्छु। सुरुमा तपाईँ यो आफै एकचोटि गर्नुहोस्, एकचोटि आफै गर्नुहोस्, पज गरेर गर्नुहोस् र मेरो तरिका हेर्नुहोस्। सुरुमा स्टेप वानमा के गर्ने थियो, लोएस्ट र हाइएस्ट भ्यालु फाइन्ड गर्ने, लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु फाइन्ड गर्ने। लोएस्ट भ्यालु अब इन्फाइनाइट र माइनस इन्फाइनाइटलाई हामी अब्जर्भ नगर्ने, लोएस्ट र हाइएस्ट भ्यालु फाइन्ड गर्ने। यहाँ यसो हेर्दाखेरि एन्सरमा हेर्दाखेरि, यति एन्सरमा हेर्दाखेरि लोएस्ट भ्यालु 0 छ, हाइएस्ट भ्यालु 1 छ। भनेपछि अब हामी माइनस 0 माइनस वानदेखि 1 प्लस वानसम्म जान्छौँ, अथवा तपाईँले -2 अथवा -2देखि यहाँ 5सम्म पनि जान सक्नुहुन्थ्यो +4 गरेर। त्यो चाहिँ किन नगरेको भन्दाखेरि अब धेरैवटा भ्यालु हाल्दाखेरि अब हामीले धेरैवटा भ्यालु अब्जर्भ गर्नुभन्दा त कम भ्यालुमै हाम्रो एन्सर आइरह। त्यसरी गर्नुभयो भने आउन त आउँछ एन्सर। अलि धेरै कुराहरू हेर्न पर्छ। र यसको इन्टरभल, हाइएस्ट र लोएस्टको इन्टरभल के छ, 1 छ। अब तपाईँले D2A क्यालकुलेटरमा, अब क्यालकुलेटर स्क्रिनमा हेर्नुहोस्, क्यालकुलेटर स्क्रिनमा हेर्दा मैले D2 ठ्याक्कै त्यस्तै नै फङ्सन राखिदिएँ। अब यो एफएक्स चाहिँ कसरी आयो भन्ने लाग्ला तपाईँलाई। यहाँ मोडमा जानुहोस्, मोडमा क्लिक गरेर यहाँ 7मा क्लिक गर्नुभयो भने चाहिँ ठ्याक्कै त्यही कुरा आउँछ। त्यो आइसकेपछि अब तपाईँले यसरी अपरेसन गर्न सक्नुहुन्छ र इक्वल्स टु हान्नुहोस् र जिएक्स भनेको यो तपाईँहरू क्यालकुलेटरमा देखाउँदैन। र स्टार्ट हामी कतिदेखि गर्ने भने 0 माइनस 1 भनेको माइनस वानदेखि हामी टूसम्म जानु पऱ्यो, माइनस वानदेखि टूसम्म जानु पऱ्यो। अब स्टेप भनेको इन्टरभल, कति इन्टरभलमा चाहिँ हामी भ्यालु बढाइरहने। अब हामीले वानमा बढाइदियौँ भने सुरुमा माइनस वानको भ्यालु निकाल्छ, जेरोको निकाल्छ, वानको निकाल्छ, टूको निकाल्छ क्यालकुलेटरले। अब हामीले 0 र वानको बिचमा त भ्यालु त निकालेन यसले। अब जेरो, अब अप्सन डीमा त 0 र वानको बिचमा पनि छ नि त। भनेपछि अब हामीले 0 र वानको बिचमा पनि भ्यालु निकालोस् भनेर हामी 0.5ले चाहिँ बढाउँदै जाने, 0.5ले बढाउँदै जाने, 0.5ले बढाउँदै गयो भने चाहिँ हाम्रो एन्सर निक्लिन्छ एकुरेटली। अब इक्वल्स टु हान्नुहोस् र स्क्रिनमा तपाईँहरूको यस्तो आउँछ र माइनस वान आउँदा इरर आयो भने चाहिँ यो एफएक्सको भ्यालु आएन भने चाहिँ यो माइनस वान चाहिँ डोमेनमा परेन। त्यसै गरी हाम्रो कतिसम्म चाहिँ डोमेनमा परेन, माइनस वानदेखि वानसम्म चाहिँ डोमेनमा परेको छैन, ठिक छ, वानसम्म त डोमेनमा परेको छैन। हाम्रो 1.5देखि पछिसम्म चाहिँ हाम्रो भ्यालु आइरहेछ भने चाहिँ 1.5देखि चाहिँ भ्यालु आउन थालिरहेछ हाम्रो क्यालकुलेटरमा हाल्दा चाहिँ। भनेपछि त्यसअघि वानसम्म त इरर आइरहेछ भने चाहिँ 1सम्म चाहिँ कुनै भ्यालु पनि डोमेनमा परेन, 1 भन्दा सानो चाहिँ कुनै पनि डोमेनमा परेन, एक्सको भ्यालु चाहिँ 1 भन्दा कम हुन सक्दैन। र तपाईँले एन्सरमा नि यो यसमा नि चेक गर्न सक्नुहुन्छ। तपाईँले 1 भन्दा कम 0 हालिदिनु भयो अथवा -1 हालिदिनु भयो भने त यो एन्सर आउँदैन, किनकि रुटभित्र माइनस आउँछ। यसरी नै भेरिफाई गर्न सक्नुहुन्छ। अब हामी अप्सनलाई एनालाइज गरौँ। 1 भन्दा मुनिको जुनसुकै छ त्यसलाई आँखा चिम्लेर त्यो अप्सन हुन सक्दैन, अनि यो अप्सन ए हुनसक्छ त सकेन। 1 भन्दा कम पनि भ्यालु छ यहाँ। र ओपन भनेको ओपनमा चाहिँ 1 पर्दैन। अब क्लोजमा यस्तो भएको थियो भने यो यसमा 1 पनि पर्थ्यो, त्यति कुरा तपाईँलाई थाहा होला। र डोमेन भनेको एक्सको भ्यालु हैन, रेन्ज भनेको चाहिँ वाइको भ्यालु, त्यो पनि थाहा होला। अब बीमा यसमा 0 देखि 1 हुँदै इन्फाइनाइटसम्म गइरह। अब 0 र 1 को बिचमा त 0.5 पनि पर्यो र 0.5मा हाम्रो एन्सर आएको छ त छैन भने चाहिँ यो अप्सन बी पनि भन, अप्सन ए पनि भन, बी पनि भन। अब अप्सन सी 1 देखि इन्फाइनाइट, 1मा ओपन भन्ने बित्तिकै 1 परेन, 1 भन्दा थोरै बढी भनेको 1.5 पनि पर्न सक्छ। यसमा 1.5मा एन्सर आइरहेको छ। अर्को पनि चेक गर्दा 2मा पनि यही इन्टरभलमा पर्छ 2 पनि, र त्यसमा पनि एन्सर आइरह भनेपछि अप्सन सी हुनसक्छ। र अप्सन डी, डीमा 0 देखि 1 सम्म हुनु पर्यो। 0 देखि 1 सम्म हुँदाखेरि 0.5 पनि पर्ने भयो, त्यसमा इरर देखाइरहेछ भने चाहिँ यो पनि भएन। र यसरी चाहिँ अप्सन सी चाहिँ हाम्रो एन्सर भयो। अब अर्को तरिका पनि छ यसको लागि सल्भ गर्ने, त्यो पनि तपाईँलाई कहिलेकाहीँ काम लाग्न सक्छ। कुरा त्यही नै हो, तर यसमा चाहिँ हामी आफैले भ्यालु हाल्छौँ। कल्क हान्ने, इन माइनस इन्फाइनाइटदेखि 1सम्म कुनै एउटा भ्यालु राख्नुहोस्, 0 राखिदिनुहोस् भने म्याथमेटिकल इरर यो हुन सकेन। फेरि अब अप्सन बी चेक गर्नुहोस्, 0 देखि इन्फाइनाइटसम्म एउटा भ्यालु राख्नुहोस् जुन चाहिँ अप्सन सीमा नि नपरोस्, यो अप्सन सीमा पनि नपरोस्, बीमा पर्ने तर अप्सन सीमा नपर्ने भनेको 0.5 राख्नुहोस्। म्याथमेटिकल इरर देखायो, 0.5 यो डीको लागि पनि चेक गर्नु पर्यो, चेक गर्ने परेन, बीले चेक गर्दा फेरि डीमा नि परेन भनेपछि बी र डी अप्सन हुन सकेन, 0.5 परेन भनेपछि अप्सन सी एन्सर भयो। यसरी तपाईँले क्याल्क गरेर पनि भ्यालु हालेर पनि गर्न सक्नुभयो। अब अर्को क्वेसन छ, र प्रोसेस वाइज गर्दा पनि यो त सजिलै थियो। अब अर्को, र यसमा चाहिँ रेन्ज सोधेको छ है, यो रेन्ज सोधेको छ, रेन्ज सोधेको छ, ट्राई गरेर आफै। रेन्ज भन्ने बित्तिकै अब एफएक्सको भ्यालु चाहिँ कतिसम्म हुनसक्छ, रेन्ज भनेको त एफएक्सको भ्यालु हो नि त। हामीले अघि निकालेको भनेको एक्सको भ्यालु निकालेको थियौँ, त्यसलाई डोमेन भन्थ्यौँ, र रेन्ज भनेको एफएफएक्स। अब सेम कुरा त्यही हो। र रेन्ज निकाल्दा चाहिँ अब यो क्याल्कबाट गर्दा चाहिँ गाह्रो हुन्छ, त्यही भएर हामी टेबल प्रिफर गर्छौँ रेन्जको लागि। सिफ्ट गर्ने, यो एब्सोल्युट भ्यालु यहीँ छ र D2 question tip दिने, कल्क हान्नु, ए कल्क होइन, इक्वल्स टु हान, त्यो जिएक्स केही पनि छैन। र स्टार्ट हामी कहाँदेखि कहाँसम्म गर्ने त, अब यहाँ भ्यालु हेरौँ, लोएस्ट र हाइएस्ट भ्यालु फाइन्ड गर्ने भनेपछि इन्फाइनाइटदेखि र इन्फाइनाइटको अब छोडेर चाहिँ लोएस्ट र हाइएस्ट भ्यालु भनेको 0 मात्र छ, यहाँ 0 छ र 0 भन्दा अरू कुनै पनि भ्यालु छैन एन्सर हेर्दा चाहिँ। अब त्योभन्दा अब यसलाई नै त्योभन्दा कम भनेको -1 र +1 गर्ने, अथवा तपाईँले -2देखि 2 अथवा 3 त्यस्तै जतिसम्म गर्न सक्नुहुन्छ होइन। तर मैले चाहिँ कम इन्टरभलमै हाम्रो एन्सर आइरहेछ, किन बढी गर्ने त, त्यो गर्न सक्नुभयो। र हामी 0.5 को इन्टरभल राखौँ एकुरेसीको लागि। स्टार्ट हामी -1देखि गरौँ, -1देखि 1सम्म गर्दाखेरि स्टेप भनेको -5ले जम्प गरौँ। अब अब्जर्भ गरौँ, अब एक्सको भ्यालु हेर्ने होइन, अब वाइको भ्यालु हेर्ने। वाइको भ्यालु 2 छ भनेको एफएक्स भनेको 2 पनि हुनसक्छ, 2 पनि हुनसक्छ। भनेपछि यसमा त 2 परेन, अझै अप्सन ए भएन। अब यहाँ 2 पर्छ, पर्छ, यहाँ नि पर्छ, यहाँ नि पर्छ। अब 1.5 पनि भएन। 0 परिरहेको छ हाम्रो एफएक्समा, 0 भ्यालु परिरहेको छ भनेपछि, र यो नेगेटिभ भ्यालु पनि परेको छैन कुनैमा, पोजिटिभ छ। हामीले यसो एन्सर एनालाइज गर्यौँ, सबै पोजिटिभ छ। एक्सको भ्यालु माइनस राख्दा नि पोजिटिभ छ होइन, -1 राख्दा नि पोजिटिभ छ, 1 राख्दा नि पोजिटिभ छ। भनेपछि यो भ्यालुहरू सबै पोजिटिभ आउने रह, भनेपछि अप्सन डी भएन। अब अप्सन बी र सीमा हाम्रो ऊ भयो। अब अप्सन सीमा 0 पर्छ त परेन, अप्सन बीमा 0 परिरहेको छ, यो क्लोज ब्राकेट छ र अप्सन सीमा ओपन ब्राकेट छ, यति फरक छ। र यदि फङ्सनमा 0 पर्छ भने अप्सन बी ठिक छ, पर्दैन भने अप्सन सी ठिक छ। यसो हेर्दाखेरि अब तपाईँले एक्स भ्यालु क्वेसनबाटै 1 राखिदिनु भयो भने पनि यो 0 आइरहेको छ, यसरी पनि गर्न सक्नुहुन्थ्यो। अथवा क्यालकुलेटरमै 1 राख्दाखेरि 0 आएको छ, 5 लाइनमा हेर्नुहोस् त, 1 राख्दा 0 आएको भने 0 परिरह, Option B is the answer. यसरी चाहिँ हाम्रो अप्सन बी एन्सर भयो। र तपाईँहरूले अरू क्वेसन पनि यस्तै तरिकाले गर्न सक्नुहुन्छ। यो प्रोसेस वाइज चाहिँ यसरी गर्ने हो यो। अब यस्तो क्वेसन पनि आउन सक्छ, डोमेन अफ फङ्सन हैन। यो चाहिँ अब आफै ट्राई गर। यसरी चाहिँ अब क्यालकुलेटरमा राख। अब हामी त्यही हो, प्रोसेस त सेम हो। लोएस्ट र हाइएस्ट भ्यालु के के छ त? लोएस्ट भ्यालु एउटा 1 छ, अर्को 2 छ। हामीले देख्ने भेरिएबल भनेको 1 र 2 छ। अनि चाहिँ हामी 0 देखि 3 सम्म जाऊँ हैन, त्यससम्म चाहिँ अब हामीलाई एन्सर आउनुपर्छ। तपाईँले अथवा -1 देखि 4 त्यस्तो जति पनि गर्न सक्नुहुन्छ, योभन्दा कम जति पनि राख्न सक्नुहुन्छ, योभन्दा बढी जति पनि राख्न सक्नुहुन्छ, एन्सर आउँछ। तर टेबल लामो हुन्छ, त्यही भएर एकुरेसीको लागि हामी यति राख्छौँ। इक्वल्स टु हान्नु स्टार्ट, हामी यसलाई छोडिदिउँ, 0 देखि -3 सम्म गयौँ र इन्टरभल हामी 0.5 राखौँ एकुरेटको लागि। म्याथमेटिकल एरर देखाइदियो त यहाँ। एन्सर स्टार्ट 0 देखि -3, ए हामीले -3 राखेको छु नि त, मैले 3 राख्नुपर्ने स्टेप यो हो। हामीलाई डोमेन फाइन्ड गर भनेको छ भने चाहिँ हामीले एक्सको भ्यालु मात्र हेर्नु पर्यो। एक्सको भ्यालु 0 छ, 0.5 छ, 1 छ, 2 छ, 2.5 छ। अब अप्सनमा हेरौँ, 1.5 पनि परिरहेको छ भने चाहिँ यो अप्सन भएन, यो पनि भएन। 1.5 त 1.5 परेको छैन रहेछ, इरर देखाइरहेछ। 0 परेछ, 0.5 परेछ, 1 परे, 1.5 परेको रहेनछ भनेपछि यो हुँदैन, यो भएन। यो त सेटिस्फाई भइरहेको छ, यो त सेटिस्फाई भइरह, तर योभन्दा अझ बढी भ्यालु हुनसक्छ। 2.5 मा फेरि भ्यालु दिइरहेको छ, 3 मा नै दिइरहेको छ। अब यहाँ त 2.5 त 3 परेन अप्सन एमा, भनेपछि यो अप्सन ए भएन र अप्सन बी हाम्रो फाइनल एन्सर भयो। अप्सन बी र सी चाहिँ एउटै रहेछ, अप्सन बी वा सी चाहिँ हाम्रो फाइनल एन्सर भयो। लाइक, कमेन्ट र सब्सक्राइब गर एकदम मजाले। यस्तै ट्रिक चाहिँ आइरहन्छ, त्यही भएर तिमीहरूले अब नोटिफिकेसन बेल पनि अन गराएको छैन भने अन गर है। फेरि एक दुई हप्तापछि पनि भिडियो एक दुई हप्ता अगाडि यही भिडियो हेरेर भए अलिक खत्रै मार्क्स आउने रह जस्तो हुन्छ तिमीहरूलाई। जति छिटो ट्रिक सिक्यो त्यति राम्रो हो नि त। अब तिमीलाई यही ट्रिक हामीले अब विकली मोडल टेस्टहरूमा चाहिँ एप्लाई गर्न पायो। र विकली मोडल टेस्ट चाहिँ एकदम थियो, शनिबार शनिबार चाहिँ कहिले नछुटाए नि हुन्छ। त्यो विकली मोडल टेस्ट चाहिँ एकदम फ्यामिलियर गराउँछ इन्ट्रान्सको क्वेसनसँग। र विकली मोडल टेस्ट चाहिँ अब त्यो डेली क्याप्सुलहरू त्यस्तो इम्पोर्टेन्ट लागेन मलाई, तर विकली मोडल चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। यत्रो सोलुसन चाहिँ गरेर सोलुसन गर्दा यसरी गर्दा नि हुन्थ्यो, यो झ्याउमा नगए नि हुन्छ, अथवा यो जानिराखे राम्रो, कति बेला अब युज गर्न नि सक्नुपर्छ। क्यालकुलेटरकै भरोसा मात्र नगरौँ होइन, यो सोलुसन पनि जानिराखौँ, जानिराख्दा केही बिग्रिँदैन। र कहिलेकाहीँ चाहिँ अब केही भ्यालुहरू फाइन्ड गर भनेर दिन सक्छ क्या, अब यो एन्ड हुन्छ नि अरू भेरिएबल युज गरिदिन सक्छ, त्यसमा चाहिँ अब हामीले प्रोसेस गरेर गर्नुपर्ने हुनसक्छ, क्यालकुलेटरबाट लेन्दी हुनसक्ने पनि हुनसक्छ। अब अर्को क्वेसन हेरौँ। एफएक्स यो दिएको छ, इक्वल्स यो दिएको छ। यसलाई सिम्पली अब यो एक्स स्क्वायर भनेको त यो एक्स प्लस वान बाई एक्सको होल स्क्वायर माइनस टू पनि भन्न मिल्यो यसलाई त हैन। यो गर्दाखेरि अब x plus one by x, अब यति टर्मलाई हामीले एक्स मानिदियौँ भने यो पनि एक्स भयो, यो पनि एक्स भयो, भनेपछि एफएक्स भनेको एक्स स्क्वायर माइनस टू भयो, अप्सन सी भयो एन्सर भयो। यो प्रोसेस वाइज गर्दा हो। अब प्रोसेस वाइज आउँदैन भने अप्सन इलिमिनेसनबाट जाऊँ हामी। यसो हेर्दाखेरि एक्सको भ्यालु वान राखेर हेर्थ्यौँ, एक्सको भ्यालु वान राख्दाखेरि यो के भयो, एफ टू हो। एफ टू इक्वल्स टु यो वान राख्दाखेरि टू आउनु पऱ्यो। भनेपछि अब यहाँ एक्सको भ्यालु टू राख्दाखेरि एन्सर टू आउनु पऱ्यो। अब यहाँ टू राख्दा फोर आयो, यहाँ टू राख्दा थ्री आयो, टू राख्दा सिक्स आयो, यहाँ टू राख्दा टू आयो, भनेपछि अप्सन सी एन्सर भयो। यसरी पनि गर्न सकिन्छ। उपाय धेरै हुन्छ, कुन तरिकाले गर्दा छोटो हुन्छ त्यही गर्ने हो हामीले। लाइक कमेन्ट गर है, एकदम कमेन्ट चाहिँ गर, कस्तो टाइपको भिडियो चाहिन्छ कमेन्ट गर, अनि कस्तो लाग्यो भिडियो पनि कमेन्ट गर, अनि एउटा मोटिभेसन आउँछ हाम्रो लागि, फिल हुन्छ नि कमेन्ट। र रेन्ज अफ फङ्सन, यसमा रेन्ज भनेको अब रेन्ज भन्ने बित्तिकै वाइको भ्यालु, why अथवा एफएक्सको भ्यालु, एफ अफ एक्सको भ्यालु चाहिँ हो रेन्ज भनेको। अब डी टू यही हो, कुरा त्यही हो, क्यालकुलेटरमा सेम फङ्सन हाल्ने अनि एन्सरमा लोएस्ट र हाइएस्ट भ्यालु। र एउटा टिप्स पनि दिन चाहेँ, अब यस्तो क्वेसनमा होइन कस एक्स साइन एक्स आएको छ भने अब हामीले एक्स चाहिँ 45 राखिदियौँ भने चाहिँ रिजल्ट आउँछ कि धेरै जस्तोमा क्वेसनले मागेको अनुसार चाहिँ रिजल्ट आउँछ, अथवा -45 राखिदियो भने चाहिँ क्वेसनले मागेको रिजल्ट आउँछ धेरै जस्तो क्वेसनमा। अब केही कुरा आएन भने चाहिँ अब त्यस्तो साइन र कसको फङ्सन छ भने 45 राखिदियो। अब यहाँ टु एक्स भएको भए हामीले पाई बाई फोर राखिदिएको थियौँ, यो कसको भित्र भ्यालु चाहिँ 45 हुने गरी अथवा -45 हुने गरी। र आफू ट्राई गरेर एकचोटि डी टू यसरी हाल्ने, इक्वल्स टु स्टार्ट कतिदेखि गर्ने त एक्सको भ्यालु रेडियनमा रहेछ है, हाम्रो रेडियनमा रहेछ। हामीले रेन्ज भन्ने बित्तिकै एफ अफ एक्स फाइन्ड गर्नु पऱ्यो। अब रेन्ज चाहिँ हामी अब यो अप्सनबाट राख्ने होइन रेन्ज, किनकि अप्सन यो रेन्ज भनेको त वाइको भ्यालु दिइरहेछ हामीलाई, हामीले क्यालकुलेटरमा मागेको भनेको एक्सको भ्यालु, यो अप्सनमा दिएको भनेको वाइको भ्यालु हो, त्यही भएर यो राख्न मिल्दैन तिमीहरूले, किनकि यो त वाइको भ्यालु हो, हामीलाई चाहिँ एक्सको भ्यालुको रेन्ज मागिरहेछ क्यालकुलेटर, त्यही भएर यो राख्न मिलेन रेन्ज सोधेको भए।
अब हामी ऱ्यान्डमली माइनस साइन पनि पर्ने गरी अब तिमीहरूले जुन रेन्ज राख्दाखेरि चाहिँ दुइटै साइनलाई इन्क्लुड गरिदियो क्या। माइनसलाई नि इन्क्लुड गरिदियो अनि पोजिटिभलाई नि इन्क्लुड गरिदियो। म माइनस पाई बाई टू राख्छु, यहाँ रेडियनमा छ भने पाई बाई टू, नभए डिग्रीमा छ भने 90 राखिदियो। माइनस पाई बाई टूदेखि म इन्ड चाहिँ पाई बाई टूसम्म गर्छु। यसमा चाहिँ हाम्रो माइनस साइन पनि आयो, पोजिटिभ पनि आयो। स्टेप चाहिँ हामी कतिको लिने त? म पाई बाई एटको लिइदिन्छु। जति कम लियो त्यति एकुरेसी आउँछ, तर धेरै हेर्नु नपरोस् हामीले। पाई बाई सिक्स भनेको 12को राखिदिउँ न। अब हामीलाई रेन्जको छ, एक्सोमा सरोकार भन, रेन्जको भ्यालु 1 पनि छ, 1 हुनसक्छ रेन्जको भ्यालु, तर यो त ओपन इन्टरभल छ, ओपन इन्टरभलमा 1 पर्छ त परेन। अनि अप्सन ए हुने भन। र अप्सन बीमा 1 पऱ्यो त पऱ्यो होला। यो अप्सन सी पनि भन। यसको म्याक्सिमम भ्यालु कति छ? 1.4142 छ म्याक्सिमम भ्यालु। हाम्रो हाइएस्ट भ्यालु चाहिँ 1.414 थियो होइन, र रुट टू भनेको नि 1.414 आयो, अथवा हाम्रो 1.414 भन्दा त हाम्रो बढी भ्यालु त आएको थिएन। अघिकोमा 1.414 तिमीहरूले हेरिरहेको छौ होला क्यालकुलेटरमा, 1.414 भन्दा बाट चाहिँ घट्न थालिरहेछ भ्यालु, चाहिँ 2 हुन सक्यो त सकेन, यो अप्सन भएन। र यो पाई बाई टू पनि हुँदैन, ट्राई पनि गर्न सक्छु। पाई बाई टू भनेको 1.6 कतिको नजिक आउँछ, त्यो हुन सकेन, त्यही भएर अप्सन डी भयो हाम्रो एन्सर। र यो क्वेसन पनि ट्राई गर एकचोटि, क्यालकुलेटरबाटै गर्न कोसिस गर, रेन्ज फाइन्ड गर भनेर सोधेको छ। अब हामीले स्टार्ट गरौँ जसमा चाहिँ हाम्रो माइनसको पनि भ्यालु आओस् होइन, एक्सको भ्यालु माइनस एक्सको भ्यालु जति र माइनस फाइभदेखि फाइभसम्म गरौँ, जसमा चाहिँ माइनसको नि भ्यालु इन्क्लुड छ र फाइभको भ्यालु पनि इन्क्लुड छ। माइनस सिक्सदेखि सिक्स अथवा माइनस फोरदेखि फोर जतिसम्म गर्न सक्नुभयो। माइनस फाइभदेखि फाइभसम्म स्टेप हामीले 0.5 राखिदिउँ, इन्सफिसियन्ट मेमोरी भन्यो नि त, भनेपछि हामी माइनस फाइभदेखि फाइभसम्म नै राख्छौँ। इन वान गर्छौँ ल, इन्टर गर्छौँ, मिलेन चाहिँ यो के चाहिँ नै जिएक्सको भ्यालु चाहिँ राख्दैछु मैले माइनस फाइभ। यो गर्दाखेरि अब रेन्ज भनेको हामीले एफएक्सको भ्यालु हेर्नु पऱ्यो। अब यो इन्टरभलमा हेर्दा त 0.5 भन्दा बढीको भ्यालु छैन यसमा है, र नेगेटिभ भ्यालु पनि इन्क्लुड छैन, र एफएक्स हाम्रो नेगेटिभ आइरह भनेपछि अप्सन ए यो भएन। यो वान बाई टू भनेको 0.5देखि प्लस 0.5, र अप्सन सी चेक हानौँ, यो अहिले चेक नहानौँ, यो पनि मिल्ने सम्भावना छ, सबै इन्टरभलमा देखाइरहेको छ यहाँ पनि। र अप्सन सीमा चेक हान्दाखेरि माइनस 0.5 भन्दा यसमा पोजिटिभ भ्यालु इन्क्लुड छैन, तर यहाँ आइरहेछ पोजिटिभ भ्यालु, अनि सी भएन। र यो नन भन्ने चाहिँ यत्तिकै दिएको जस्तो लाग्छ मलाई, कहिले पनि हुँदैन एन्सर। नन भन्ने बित्तिकै कहिल्यै मिल्दैन कि त्यो नन त अहिलेसम्म मिलेको छैन मेरो, एक दुईवटा भएको छ बाइचान्स, नन भन्ने एन्सर आउने, नभए अहिलेसम्म आएन। त्यही भएर अप्सन बीमा चाहिँ हाम्रो सबै इन्टरभल सेटिस्फाई गरिरह। सबै इन्टरभल सेटिस्फाई गरिरहेको छ भने चाहिँ अप्सन बी भयो एन्सर। र यो चाहिँ आफै गर, म गर्दिनँ, यो चाहिँ एउटा हिन्ट दिन्छु। यहाँ के गर भन्दाखेरि एक्सको ठाउँमा वान बाई एक्स राखिदियो, एन्सर आइहाल्छ। अथवा एक्सको भ्यालु राखेर गर्नु पनि मिल्थ्यो, यहाँ एक्सको भ्यालु राखेर पनि गर्न मिल्थ्यो। लास्ट क्वेसन यो, यसको एन्सर डी होला सायद। हाम्रो क्वेसन लगभग सक्यो होला। र डोमिनेन्ट रेन्जको चाहिँ जुनसुकै क्वेसन पनि तिमीहरूले चाहिँ गर्न सक्छौ अब क्यालकुलेटरबाटै। र प्रोसेस वाइज पनि एकचोटि हेर र थ्योरी पोर्सन पनि पढ है, न्युमेरिकल भन्दा पनि थ्योरी पनि पढ। र लास्टमा सब्सक्राइब गर, लाइक सेयर र सब्सक्राइब गर। र कस्तो भिडियो चाहिन्छ कमेन्ट गर, कमेन्ट गराएको छैन धेरैले, कमेन्ट गर। र आगामी नयाँ भिडियोहरू आउँदै गर्छ, चिन्ता लिनु पर्दैन। अनि र जोड साथ मिहिनेत गर र अलवेज बी मोटिभेटेड। र thank you for watching.